नमस्कार, यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। उपराष्ट्रपति सीपी राधाकृष्णनले भारतको पहिलो गैर जीएमओ उच्च विस्तार क्षमता भएको पफकन हाइब्रिड बिउको विकासलाई कृषिमा आत्मनिर्भरता र घरेलु नवप्रवर्तनलाई सुदृढ पार्ने दिशामा एक महत्वपूर्ण कदमको रूपमा वर्णन गर्नुभएको छ। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले भारतले कम्तीमा 8-9 अन्य देशहरूसितको समूह तथा अलग अलग देशहरूसित बातचित गरिरहेको बताउनु भएको छ। रेलवेले सम्पूर्ण रेल सञ्जालमा विशेष सफाई अभियान सुरु गरेको छ। यसको उद्देश्य रेलवे स्टेशनमा यात्रीहरूलाई सफा र सुरक्षित पिउने पानीको निरन्तर आपूर्ति सुनिश्चित गर्नु हो। बिहारमा गंगा नदीको जलस्तर निरन्तर बढिरहेका कारण विभिन्न जिल्लामा बाढी आएको छ अनि मौसम विभागले भोलिसम्म छत्तीसगढ, बिहार, ओडिशा र पूर्वी मध्य प्रदेशका विभिन्न स्थानमा भारी वर्षाका लागि अरेन्ज अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। उपराष्ट्रपति सीपी राधाकृष्णनले भारतको पहिलो गैर जीएमओ उच्च विस्तार क्षमता भएको पफकन हाइब्रिड बिउको विकासलाई कृषिमा आत्मनिर्भरता र घरेलु नवप्रवर्तनलाई सुदृढ पार्ने दिशामा एक महत्वपूर्ण कदमको रूपमा वर्णन गर्नुभएको छ। आन्ध्र प्रदेशको एलुरु जिल्लाको मुसुनुरुमा रहेको गभर्मेन्ट पफकर्निका कम्प्लेक्समा आज यस बिउको उद्घाटन गर्नुहुँदै उपराष्ट्रपतिले भारत लामो समयदेखि उच्च गुणस्तरको पफकर्न मकैको लागि आयातित हाइब्रिड बिउ प्रविधिमा निर्भर रहेको बताउनुभयो। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले भन्नुभएको छ, भारतले कम्तीमा 8-9 अन्य देशहरूसितको समूह तथा अलग अलग देशहरूसित बातचित गरिरहेको छ। यी देशहरूको संयुक्त रूपमा सकल घरेलु उत्पाद 15 ट्रिलियन अमेरिकी डलरको बराबर छ। श्री गोयलले भन्नुभयो, आउने समयमा भारतको मुक्त व्यापार सम्झौता वैश्विक व्यापारको लगभग 75% भागीदारीलाई कभर गर्नेछ। यसले भारतलाई वैश्विक मूल्य श्रृङ्खलाहरूमा एक विश्वसनीय साझेदारको रूपमा स्थापित गर्न सहयोग प्राप्त हुनेछ। उहाँले भारत पनि जापानको व्यापार प्रतिनिधिहरूलाई सम्बोधन गर्दै भन्नुभयो, भारतको घरेलु बजार ठूलो छ अनि पछिल्लो 4 वर्षमा हस्ताक्षरित 9 मुक्त व्यापार सम्झौताको साथमा भारतले विश्वको लागि मार्ग प्रशस्त गरेको छ। यी सम्झौताहरूले 60 ट्रिलियन अमेरिकी डलरको संयुक्त सकल घरेलु उत्पाद रहेको अर्थव्यवस्था अनि 38 विकसित देशहरूलाई कभर गर्दछ। जापान अनि कोरिया सहित अन्य देश अनि आसियान क्षेत्रसित पहिले गरिएको व्यापार सम्झौताले 10 ट्रिलियन अमेरिकी डलरको सकल घरेलु उत्पादको लागि नयाँ मार्ग प्रशस्त गरेको छ। उहाँले डेटा सेन्टर, विनिर्माण र कृत्रिम बुद्धिमत्ता जस्ता क्षेत्रहरूमा भारतमा निवेशको ठूलो अवसर रहेको बताउनु भएको छ। श्री गोयलले भन्नुभयो, बढ्दो आर्थिक सम्बन्ध भारत अनि जापानबीच सन्तुलित व्यापारको दिशामा अग्रसर रहनेछ। श्री गोयलले दुई देश बीचको व्यापार अनि निवेश सम्बन्धलाई बढावा दिनको लागि 200 भन्दा अधिक प्रतिनिधिहरूको एक व्यापारिक प्रतिनिधि मण्डलको नेतृत्व गरिरहनु भएको छ। रेलवेले सम्पूर्ण रेल सञ्जालमा विशेष सफाई अभियान सुरु गरेको छ। यसको उद्देश्य रेलवेले स्टेशनहरूमा यात्रीहरूलाई सफा र सुरक्षित पिउने पानीको निरन्तर आपूर्ति सुनिश्चित गर्नु हो। यस अभियानमा पिउने पानीको ट्याङ्क र फिल्टरेसन प्रणालीको सफाई र कीटाणुशोधन समावेश हुनेछ।
रेल मंत्रालय ने बताया कि इस अभियान के दौरान जोनल रेलवे जल स्रोतों, जल शोधन और फिल्ट्रेशन संयंत्रों, भूमिगत और ऊपरी टैंकों, पीवीसी टैंकों, वाटर बूथ, नलों और पेयजल वितरण केंद्रों का व्यापक निरीक्षण करेंगे। साथ ही टैंकों के ढक्कन अच्छी तरह बंद रखने और वेंट तथा ओवरफ्लो पाइपों को पक्षियों, जानवरों और शैवाल से सुरक्षित रखने के उपाय किए जाएंगे। नीतिका गुप्ता, आकाशवाणी समाचार, नई दिल्ली।
महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले अमरावतीको जिल्ला महिला अस्पतालमा हिजो राति भएको आगलागीमा 3 नवजात शिशुको मृत्यु भएकोमा गहिरो शोक व्यक्त गर्नुभएको छ। मुख्यमन्त्रीले मृतक शिशुका परिवारलाई प्रति परिवार 5 लाख रुपैयाँ आर्थिक सहयोगको घोषणा गर्नुभएको छ। मुख्यमन्त्रीले घटनाको उच्चस्तरीय जाँच गर्न राज्य स्वास्थ्य विभागलाई आदेश दिनुहुँदै घटनामा संलग्न पाइएकाहरूमाथि कडा कारवाही गरिने आश्वासन दिनुभएको छ। यसैबीच स्वास्थ्य मन्त्री प्रकाश अबिटकरले आज अमरावतीको भ्रमण गरेर स्थितिको मूल्याङ्कन गर्नुहुनेछ। आगलागीको समयमा अस्पतालको यस एकाइमा लगभग 39 नवजात शिशुहरूको उपचार भइरहेको थियो, जसमा समयपूर्व जन्मेका र गम्भीर बिरामी शिशुहरू पनि समावेश थिए।
पन्जाबमा प्रधानमन्त्री आवास योजना ग्रामीण अन्तर्गत हालसम्म 17,000 घर निर्माण कार्य सम्पन्न भइसकेको छ। वर्ष 2024-25 को लागि स्वीकृत 36,792 घर निर्माणका लागि 478.45 करोड रुपैयाँको आर्थिक सहयोग प्रदान गरिएको छ। बाँकी 19,792 घरहरूको निर्माण कार्य तीव्र गतिमा अघि बढिरहेको छ। पन्जाब ग्रामीण विकास तथा पञ्चायत मन्त्री श्री तरुणदीप सिंह सोरले राज्य सरकारले यस योजनाबाट आवश्यकतामा परेका परिवारलाई लाभान्वित गराउन निरन्तर प्रयास गरिरहेको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। बिहारमा गंगा नदीको जलस्तर निरन्तर बढिरहेका कारण पटना, वैशाली, भोजपुर, बक्सर, भागलपुर, मुंगेर, समस्तीपुर र बेगुसराय जिल्लाका तल्लो क्षेत्रमा बाढीका कारण सयौं एकड़ जमिनमा रहेको बाली प्रभावित भएको छ। केन्द्रीय जल आयोगका अनुसार पटनाका सबै प्रमुख घाटहरूमा नदीको जलस्तर खतराको चिन्हभन्दा माथि पुगेको छ। बिग्रदै गएको बाढीको अवस्थालाई ध्यानमा राख्दै बिहार सरकारले पश्चिम बंगाल सरकारलाई फरक्का ब्यारेजका सबै द्वारहरू खोल्न अनुरोध गरेको छ।
गंगा के बढ़ते जलस्तर को देखते हुए मुख्यमंत्री सम्राट चौधरी ने पश्चिम बंगाल के मुख्यमंत्री शुभेंदु अधिकारी से फोन पर बातचीत कर उन्हें स्थिति की गंभीरता से अवगत कराया है। श्री चौधरी ने कहा है कि फरक्का बैराज के सभी गेट खोलने से गंगा के पानी का प्रवाह सुचारू हो सकता है और बिहार में बाढ़ की स्थिति को नियंत्रित करने में मदद मिल सकती है। पश्चिम बंगाल के मुख्यमंत्री ने इस संबंध में शीघ्र कार्रवाई का आश्वासन दिया है। सविता पारिक, आकाशवाणी समाचार, पटना।
इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्रालयले जेनेसिस कार्यक्रम अन्तर्गत आर्थिक सहयोगका लागि नवप्रवर्तक विद्यार्थी र उद्यमीहरूबाट आवेदन आमन्त्रण गरेको छ। कोइम्बटुरमा रहेको मन्त्रालयको स्टार्टअप हबहरूद्वारा सुरु गरिएको यस कार्यक्रमको उद्देश्य टियर 2 र टियर 3 सहरका उदयमान उद्यमी, नवप्रवर्तक, अनुसन्धानकर्ता र विद्यार्थीहरूलाई सहयोग गर्नु हो। छनौट भएका आवेदकहरूको इन्क्युबेसन, मेन्टरिङ, नेटवर्किङ र स्टार्टअप इकोसिस्टमसँग जोडिने अवसरहरूसहित 10 लाखसम्मको आर्थिक सहयोग प्राप्त गर्नेछन्। सर्वोच्च न्यायालयले कथित भर्ती मामिलामा घोटाला मामिलामा झारखण्ड सरकार र अन्य प्रतिवादीहरूलाई नोटिस पठाउन आदेश दिएको छ। मुख्य न्यायाधीश सूर्यकान्त, न्यायाधीश जयमाल्य बागची र न्यायाधीश भी मोहननको इजलासले जेपीएससी र जेपीएससी मार्फत गरिएका नियुक्तिहरूमा आर्थिक कथित अनियमितताको सीबीआई अनुसन्धानको माग गर्दै हरिशरण देवगनले दायर गरेको याचिकाको सुनवाई गर्दै यो आदेश दिएको हो। कर्नाटकका भाजपा नेताहरूले मन्त्री बी नागेन्द्रको राजीनामाको माग गर्दै विरोध प्रदर्शन गरेर गिरफ्तारी दिएका छन्। नागेन्द्रमाथि कर्नाटक महर्षि वाल्मीकि अनुसूचित जनजाति विकास निगमसँग सम्बन्धित घोटालाको आरोप छ। उनीमाथि दलित विकास कोषबाट 187 करोड रुपैयाँ काङ्ग्रेस पार्टीलाई चुनाव लड्न स्थानान्तरण गरेको आरोप छ। विदेश मन्त्रालयका आर्थिक मामिला सचिव तथा ब्रिक्स शेर्पा सुधाकर दालेलाले भारतको ब्रिक्स अध्यक्षता मानव प्रथमको सिद्धान्तमा आधारित जनकेन्द्रित दृष्टिकोणबाट प्रेरित रहेको बताउनु भएको छ। मौसम विभागले भोलिसम्म छत्तीसगढ, बिहार, ओडिशा र पूर्वी मध्य प्रदेशका विभिन्न स्थानमा भारी वर्षाका लागि अरेन्ज अलर्ट जारी गरेको छ। विभागले आगामी 2 देखि 3 दिनमा तटीय आन्ध्र प्रदेश, तटीय कर्नाटक, पूर्वी उत्तर प्रदेश, गङ्गीय पश्चिम बङ्गाल, झारखण्ड, केरल, माहे, मध्य महाराष्ट्र र आन्तरिक दक्षिण कर्नाटकका विभिन्न स्थानहरूमा भारी वर्षा हुने पूर्वानुमान व्यक्त गरेको छ। यस अवधिमा तामिलनाडु, पुडुचेरी, कराइकल, तेलङ्गाना, उत्तराखण्ड, विदर्भ र उत्तर पूर्वी क्षेत्रमा पनि यस्तै अवस्था रहने अनुमान गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। उपराष्ट्रपति सीपी राधाकृष्णनले भारतको पहिलो गैर जीएमओ उच्च विस्तार क्षमता भएको पफकन हाइब्रिड बिउको विकासलाई कृषिमा आत्मनिर्भरता र घरेलु नवप्रवर्तनलाई सुदृढ पार्ने दिशामा एक महत्वपूर्ण कदमको रूपमा वर्णन गर्नुभएको छ। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले भारतले कम्तीमा 8-9 अन्य देशहरूसितको समूह तथा अलग अलग देशहरूसित बातचित गरिरहेको बताउनु भएको छ। रेलवेले सम्पूर्ण रेल सञ्जालमा विशेष सफाई अभियान सुरु गरेको छ। बिहारमा गंगा नदीको जलस्तर निरन्तर बढिरहेका कारण विभिन्न जिल्लामा बाढी आएको छ अनि मौसम विभागले भोलिसम्म छत्तीसगढ, बिहार, ओडिशा र पूर्वी मध्य प्रदेशका विभिन्न स्थानमा भारी वर्षाका लागि अरेन्ज अलर्ट जारी गरेको छ।
आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो। समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी 3:45 पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।